नमस्ते साथीहरू, आज हामी नेपालमा अहिले नै हामीहरूले नपाइसकेको तर सबैको चासोको विषयको बारेमा कुरा गर्न गइरहेको छु। त्यो हो कोरोना विरुद्धको भ्याक्सिन। आज यो भ्याक्सिनको बारेमा, भ्याक्सिन कहाँ बनेको, कसले बनाएको, यसको साइड इफेक्टहरू के छन्, यो समग्र बारेमा म बेसिकली नेपालमा पाइन सक्ने जति भ्याक्सिनको बारेमा कुरा गर्छु। म डाक्टर प्रचण्ड गौतम, भिजन आँखा अस्पताल, नेपालगञ्ज। नेपालमा पाइन सक्ने सम्भावित भ्याक्सिनहरूको बारेमा कुरा गर्नुपर्दा एउटा त हो कोभ्याक्सिन, जो अहिले नै नपाइएला, एक वर्षपछि भने पाइन सक्ने अवस्था छ। अर्को भेरोसेल, जो चाइनाले हामीहरूलाई गिफ्टमा दिइरहेको छ, त्योमा पनि सरकारले अप्रोच गरिरहेको छ। कोभिसिल्ड, स्पुत्निक भी र अहिले हाम्रो बजारमा चर्चामा आइरहेको छ जोन्सन एन्ड जोन्सनको जोन्सन कोभिड-19 भ्याक्सिन। अब सुरु गरौँ कोभ्याक्सिनबाट। यो आखिरकार कोभ्याक्सिन के हो भनेपछि यो इन्डियाको Indian Council of Medical Research ICMR र NBI मिलेर बनाएको हुन्, डेभलप गरेको हुन्। तर यसलाई अहिले प्रडक्ट बजारमा ल्याइरहेछ भारत बायोटेकले र अरू तिन चारवटा कम्पनीलाई पनि बनाउन दिने भन्ने कुरा चलिरहेको छ। त्यस्तै भेरोसेल सिनोफार्मा फार्मास्युटिकल कम्पनी चाइनाले बनाइरहेको छ भने Beijing Biological Bio Institute of Epidemiology भन्नेले यसलाई प्रडक्ट गरिरहेको छ। र अर्को छ कोभिसिल्ड। कोभिसिल्ड त हामीहरूलाई सबैलाई थाहा भएकै हो, एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीले बनाइरहेछन् भने इन्डियामा सेरम इन्स्टिट्युट अफ इन्डियाले बनाइरहेको छ भने बाहिर युके र स्विडेनमा पनि यो बनिरहेको छ। र यो स्पुत्निक भी बनाइरहेको छ ग्यामेलियाले, चाहिँ रसियाले। यो प्रडक्ट पनि ग्यामेलियाकै छ र डेभलपमेन्ट पनि ग्यामेलिया नै गरेको। जोन्सन एन्ड जोन्सन भने ज्यान्सन फार्मास्युटिकल्स हो, यो एउटा जोन्सन एन्ड जोन्सनको डिभिजन हो। यो भ्याक्सिन अहिले युएसए र बेल्जियममा बनिरहेको छ। अब यो यसको बारेमा हामीले जान्नुपर्ने बेसिक चिजहरू के छ भने कसरी बन्छ र कसरी हामीहरूले यसलाई स्टोर गर्न सक्छौँ, त्यसको बारेमा पनि जान्नु यसमा जरुरी छ। यो कोभ्याक्सिन र कोभ्याक्सिन, भेरोसेल, कोभिसिल्ड र स्पुत्निक भी यो दुईटा डोजको भ्याक्सिन हो। दुईटा डोज लगाउनुपर्छ कुनै समयको अन्तरालमा भने जोन्सन एन्ड जोन्सनको सिङ्गल डोज लगाउने हो। र यसमा के छ भने यसलाई कसरी यसले काम गर्छ, टेक्नोलोजी के हो भने कोभ्याक्सिन र भेरोसेल, साइनोफार्माले बनाएको भेरोसेल भनेको इनएक्टिभेटेड भाइरस हो। इनएक्टिभेटेड भाइरस भनेको के भने जुन भाइरस पुरा होल कोरोना भाइरसलाई मोडिफाई गरेर त्यसलाई मारेर, साधारण भाषामा भने त्यसलाई मारेर शरीरमा गएर त्यसले असर गर्न नसकुन् भने त्यसलाई मारेर हाम्रो शरीरभित्र हालिन्छ। शरीरभित्र हाम्रो सेल्सभित्र गइसकेपछि त्यसले शरीरले के गर्छ भने त्यसको विरुद्धमा एन्टिबडी बनाउन सुरु गर्छ। जब त्यसले मरेको इनएक्टिभेटेड भाइरस विरुद्धमा जब शरीरले एन्टिबडी बनाउँछ र जब हाम्रो शरीरमा जिउँदो भाइरस जब जान्छ, त्यो मेमोरी सेलमा, मेमोरीमा बसिरहेको हुन्छ, त्यसले अट्याक गर्छन् आएर त्यसको विरुद्धमा। यसरी इनएक्टिभेटेड भाइरसको विरुद्धमा जो मेमोरीमा बसेको हाम्रो एन्टिबडी हो, त्यसले एक्टिभ भाइरस जो शरीरमा पस्छ त्यसको विरुद्धमा काम गर्छ। र जुन कोभिसिल्ड, स्पुत्निक भी र जोन्सन एन्ड जोन्सनको यो तिनटाको फेरि एउटै मेकानिजम हो, यसमा भाइरस भेक्टर भ्याक्सिन भनिन्छ। भाइरस भेक्टर भ्याक्सिन भनेको के हो भनिसकेपछि, भेक्टर भनिसकेपछि कुनै चिज लैजाने माध्यम, जस्तै कुनै चिज लैजानको लागि गाडी चाहिए जस्तै यसमा भाइरस भेक्टर के हो त? भेक्टर भनिसकेपछि एडेनो भाइरस, एडेनो भाइरसलाई मोडिफाइड गरेर शरीरभित्र गएर यसले शरीरमा असर गर्न नसक्ने गरी यसले मोडिफाइड गरेको हुन्छ। त्यसपछि त्यसमा के भन्छ, कोरोना भाइरसको स्पाइक प्रोटिन भन्छ, जो चुचो चुचो कोरोना भाइरसको त अब हामीलाई सबैले स्ट्रक्चर थाहा भइसकेको छ, त्यो चुचो हुन्छ। त्यसलाई के भन्छ, बोकेर लैजानको लागि, साधारण भाषामा बोल्ने भन्दा सेल्सभित्र लैजानको लागि स्पाइक प्रोटिनलाई त्यसलाई मोडिफाइड गरेर इनएक्टिभ गरेको हुन्छ। एडेनो भाइरस सामान्य रुगा लगाउने भाइरस हो, त्यसलाई पनि मोडिफाइड गरेर शरीरभित्र गएर त्यसले रुगा नलगाओस्, हार्मफुल नगरोस् भन्नलाई इनएक्टिभेटेड गरिएको हुन्छ। र त्यसमा जिन जो स्पाइक प्रोटिनको जिन कोड गरिएको हुन्छ, त्यसलाई त्यो भाइरस भेक्टरले हाम्रो शरीरभित्र लिएर जान्छ। लिएर गइसकेपछि हाम्रो शरीरले त्यो स्पाइक प्रोटिनको विरुद्धमा एन्टिबडी बनाउँछ र त्यो मेमोरीमा गएर बस्छ। जब हाम्रो शरीरमा जुन कोरोना भाइरस जान्छ त्यसको स्पाइकको विरुद्धमा त्यसले न्युट्रल गरिदिन्छ र भाइरसलाई हाम्रो सेल्सभित्र पस्न दिन्न। यानि कि त्यो स्पाइक भनेको यस्तो मुख हो, त्यो मुखलाई एन्टिबडीले जसले गएर बन्द गरिदिन्छ। त्यो बन्द गरिदिने बित्तिकै त्यो अगाडि हामीहरूलाई ड्यामेज सेल्सभित्र जान पाउन्न। र जुन भाइरस भेक्टर हो त्यो कोभिसिल्डमा भने चिम्पान्जीको लगाइएको छ, चिम्पान्जीलाई रुगा गर्ने भाइरस लगाइएको छ भने स्पुत्निक भी र जोन्सन एन्ड जोन्सनमा ह्युमन मानिसलाई नै असर गर्ने रुगा गराउने ह्युमन एडिनो भाइरस युज गरिएको छ। र अब यो त भयो कसरी यिनीहरूले काम गर्छ, कसरी शरीरले एन्टिबडी बनाउँछ। र डोजको कुरा आयो, मैले अघि नै भने जस्तै जोन्सन एन्ड जोन्सन बाहेक अरू सबै दुईवटा डोज दिनुपर्छ। जस्तै कोभ्याक्सिनलाई पहिलो डोज दिएको 4 देखि 6 हप्तापछि दोस्रो डोज दिनुपर्छ। त्यसपछि भेरोसेललाई पनि पहिलो डोज दिएको 4 देखि 6 हप्तापछि दोस्रो डोज दिनुपर्छ भने कोभिसिल्डको अहिले पहिला 12 हप्ता गरिएको थियो भने दोस्रो डोज अहिले 16 हप्ता गरिएको छ। अहिले 16 हप्तामा दोस्रो डोज दिइन्छ। र स्पुत्निक भीको पहिलो डोज दिएको ठ्याक्कै 21 दिनपछि अर्को डोज दिइन्छ भने जोन्सन एन्ड जोन्सनको सिङ्गल डोज हो। र यसमा फरक के छ भने सबैमा पहिलो डोज र दोस्रो डोजमा त्यही एउटै, जस्तै कोभ्याक्सिनको पहिलो डोज पनि इनएक्टिभेटेड कोरोना भाइरस नै हो भने दोस्रो डोज हामी 4 देखि 6 हप्तापछि दिन्छौँ, त्यो पनि इनएक्टिभेटेड कोरोना भाइरसै हो। र कोभिसिल्डमा जस्तै हामीले पहिलो डोज जो हामीले भेक्टर एडिनो भाइरसमा स्पाइक जुन स्पाइक प्रोटिनको जिन पठाएको हुन्छौँ शरीरभित्र, दोस्रो डोजमा पनि त्यही हो। तर स्पुत्निक भीको भने के हो भनेपछि जुन भेक्टर हो लैजाने चिज त्यो भने एडेनो भाइरसको दुईवटा फरक फरक हुन्छ। एउटा एडेनो भाइरस 26 को लिएको छ भने अर्को डोजमा एडेनो भाइरस 5S लिएको छ। यो किन गर्यो भनिसकेपछि पहिलो डोजको विरुद्धमा जुन भाइरसको विरुद्धमा शरीरले एन्टिबडी बनाएको हुन्छ त्यो न्युट्रल नहोस् र इफेक्टिभनेस धेरै होस् भनेर बनाएको हुन्छ र लामो समयसम्म शरीरमा यसले एन्टिबडी रहिरहोस् भन्ने कन्सेप्टको लागि यो बनाइएको छ। र दुइटै र सबै भ्याक्सिन किन नेपालमा पाउने सम्भावना छ यिनीहरूको भनेपछि सबै भ्याक्सिन हाम्रो फ्रिजको टेम्परेचरमा स्टोर गरेर राख्न सकिन्छ। त्यो भनेको 2 देखि 8 डिग्री सेन्टिग्रेड सम्म हो। र एउटा भेरोसेलमा एउटा राम्रो के छ भने यदि टेम्परेचर बढ्दै गयो भने त्यसमा स्टिकर लगाइएको हुन्छ, त्यो स्टिकरको कलर चेन्ज हुन्छ र जो स्वास्थ्य कर्मीहरू जसले भ्याक्सिन लगाउँछन् त्यो स्टिकरको चेन्ज देख्ने बित्तिकै थाहा हुन्छ कि यो यसको स्टोरेज 2 देखि 8 डिग्रीभन्दा माथि भएको हुनाले त्यो युज गर्न मिल्दैन भनेर फालिन्छ। र सबै लिक्विड फर्ममा छन्। स्पुत्निक भी भने पाउडर फर्ममा छ, किनभने लामो समयसम्म राख्न सकियोस् भनेर यसलाई पाउडर फर्ममा बनाइएको हुन्छ। जब यसलाई घोलेर लिक्विड फर्ममा बनाइन्छ तब भने यसलाई -18 डिग्रीमा राख्नुपर्ने हुन्छ। इफेक्टिभनेसको कुरा गर्ने बेलामा ओभरअल इफेक्टिभनेस तपाईँको 60 देखि 90% हो सबै भ्याक्सिनको क्यालकुलेट गर्ने बेलामा। त्यसमा कोभ्याक्सिनको 91, भेरोसेलको ठाउँ हेरेर, भिरुलेन्ट हेरेर, भाइरसको भिरुलेन्ट हेरेर अथवा म्युटेसन भनौँ, म्युटेसन हेरेर 80% सम्मको छ भने कोभिसिल्डको 70 देखि 90% हो। र स्पुत्निक भीको भने सबभन्दा भेक्टर जुन भाइरस भेक्टर भ्याक्सिन भनिन्छ त्योमध्ये सबभन्दा राम्रो लगभग लगभग 92%, 91.6% छ त्यसको भने जोन्सन एन्ड जोन्सनको 70 to 85% effectiveness छ। यो भन्दैमा हाम्रो के हो भनिसकेपछि 80% बनाए मतलब 100मा तपाईँ 80 जनामा भाइरस यो कोरोना नलाग्ने सम्भावना छ, तर 20 जनामा भने कोरोना लाग्न सक्छ। र सबैजनाले यो के आफ्नो दाबी के गर्छन् भने एकदम सिभियर केस र हस्पिटल एडमिट हुने केस अथवा डेथको केसमा हामी 100मा 100% प्रोटेक्सन छ भनेर भनिन्छ। तर पनि इन्डियाको एक दुईजना डाक्टर साहबको नराम्रो देहान्त भइसकेको छ, नेपालमा पनि भएको छ डबल डोज लिएर। कारण के हो यो भने पत्ता लगाउन जरुरी छ। त्यही भएर भ्याक्सिन लगाइसकेपछि पनि अहिलेसम्म यो भ्याक्सिन पनि नयाँ, रोग पनि नयाँ भएको हुनाले 100% यही भनेर भन्ने स्थिति छैन। त्यही भएर भ्याक्सिन लगाइसकेपछि पनि तपाईँले स्वास्थ्यको मापदण्ड भने पुरा गर्नुपर्ने हुन्छ, जस्तै मास्क लगाउने, 2 गजको दूरी राख्ने र सेनिटाइजर अथवा साबुनले हात धोइराख्ने।
अब कसले नलगाउने त यो भ्याक्सिनहरू भन्दा कुनै पनि फुडमा, खानामा अथवा कुनै पनि अरू भ्याक्सिनहरूमा जो हामीले नेसनल गाइडेन्स अनुसार लगाइरहेछौँ अरू भ्याक्सिनहरू, त्योमा एकदम सिभियर एलर्जी छ भने नलगाउने, अथवा पहिलो भ्याक्सिन डोज लगाउने बेलामा, कोभिडकै पहिलो डोज लगाउने बेलामा एलर्जी गरेको छ भने नलगाउने, अथवा यो त भयो कसले नलगाउने। अब कोरोना पोजिटिभ भयो भने कहिले लगाउने त? यदि एउटा पनि भ्याक्सिन लगाइएको छैन, तपाईँको भ्याक्सिन लगाउने मौका पाउनुभयो र तपाईँलाई कोरोना पोजिटिभ भयो भने नेगेटिभ आएको अथवा सिम्टम लक्षण हराएको 2 हप्तापछि लगाउन सकिन्छ अथवा 2 देखि 4 हप्तामा लगाउन सकिन्छ। चाहे त्यो पहिलो डोजको होस्, चाहे पहिलो डोज लगाउनु भयो, दोस्रो डोज लगाउनलाई पनि तपाईँले सिम्टम हराएको वा नेगेटिभ आएको 2 हप्तापछि लगाउन सकिन्छ, 2 हप्तापछि लगाउन सकिन्छ। र अर्को कुरा आयो गर्भवती महिला र दुध खुवाउने महिला। यो रिसर्चहरू गर्भवती महिला र दुध खुवाउने महिलामा रिसर्चहरू नभएको भएर हामीहरूको रिलेटिभली नलगाउने भनेको, तर गर्भवती महिला र दुध खुवाउने आमामा लगाइयो भने पनि यसको त्यस्तो केही डब्लुएचओले नलगाउनु भनेर भनेको छैन, लगाउँदै भयो भने किन रिस्क र बेनिफिटको कुरा आउँदाखेरि लगाउँदा नै फाइदा हुन्छ भन्ने कुरा छ, तर डब्लुएचओले नलगाउनु भनेर भन्दैन कहिले पनि। र अर्को कुरा जसले बच्चाको लागि प्लानिङ गर्दै हुनुहुन्छ उहाँहरू कुनै पनि रिस्कमा हुनुहुन्न, उहाँहरूले मजाले गएर यो भ्याक्सिन लगाउन सक्नुहुन्छ र बच्चाको लागि प्लानिङ गर्न पनि सक्नुहुन्छ। जहाँसम्म रह्यो अब दुईवटा कन्ट्राभर्सीको कुराहरू यहाँ म गर्न चाहन्छु। एउटा भेरोसेलको 60 वर्षभन्दा माथिको लाई त्यति धेरै थर्ड फेजमा इनरोल नगरेको हुनाले त्यति धेरै के भन्छ के छ 60 वर्षभन्दा माथिकोलाई भनेर भन्ने छैन। तर भ्याक्सिनको चाहे त्यो 60 वर्षभन्दा तल होस् चाहे 60 वर्षमा भन्दा माथि होस्, मेकानिजम एउटै काम गर्ने मेकानिजम एउटै भएको हुनाले डब्लुएचओले 60 वर्षभन्दाको माथिकोलाई पनि लगाउनु, तर के भन्छ जुन लगाउने स्वास्थ्य कर्मीको गाइड अब्जर्भेसनमा लगाउने भनेर भनेको छ। लगाउँदाखेरि कुनै पनि घाटा छैन, लगाउँदा राम्रो भनेको छ। अब अर्को कुरा आयो भ्याक्सिन लगाइसकेपछि हामीहरूलाई कस्ता किसिम, जस्तै हामीले भ्याक्सिन हाल्नु भनेको एउटा त प्रोटिन स्पाइक हामीले हाल्छौँ एउटामा भने एउटामा इनएक्टिभेटेड भाइरसै हाल्छौँ। इनएक्टिभेटेड भने भाइरस भनेको सबै प्रोटिन जाने भयो शरीरभित्र भने त्यसमा स्पाइक प्रोटिन मात्रै जाने भयो। त्यस विरुद्धमा एन्टिबोडी बनाएको हुनाले शरीरले भ्याक्सिनको त्यो विरुद्धमा लड्ने भएको हुनाले त्यही भएर ज्वरो आउनु सामान्य कुरा हो, टाउको दुख्नु सामान्य कुरा हो, कसैलाई वाकवाकी लाग्नु यो सब चिज भने सामान्य कुरा हो। कुनै पनि भ्याक्सिन लगाउँदा यो चिज हुनसक्छ। र एउटा अब कन्ट्राभर्सी जोन्सन एन्ड जोन्सन जो अब हामीहरूले सरकारले ल्याउने भन्ने हल्ला चलिरहेको भएर जोन्सन एन्ड जोन्सनकोमा एउटा कन्ट्राभर्सी आएको थियो बिचमा, जो 18 देखि 49 वर्षसम्मको महिलाहरूलाई स्पेसल्ली थ्रोम्बोसिस थ्रोम्बोपेनिया सिन्ड्रोम भन्ने एउटा ब्लड क्लट हुने रोग देखिएको थियो 6-7 जनामा, जोमा एउटाको भने नराम्रो दुःखद समाचार आएको थियो, अरूलाई भने ठिक भएको थियो। त्यही भएर यसमा के कन्ट्राभर्सी आयो भने जो ओरल कन्ट्रासेप्टिभ पिल्सहरू खानुहुन्छ, जो परिवार नियोजनको साधन हो, त्यो खानेहरूलाई पनि के भन्छ थ्रोम्बोसिस हुनसक्छ भनेर कन्ट्राभर्सी आएको थियो। यसमा रिसर्च हुँदै जाने बेलामा के देखियो भने जो भ्याक्सिनले गर्दा हुने यो सिन्ड्रोम हो, टिटिएस सिन्ड्रोम र कन्ट्रासेप्टिभ पिल्सले गर्दा हुने दुईटाको फरक फरक मेकानिजम भएको हुनाले यसमा के भन्छ फरक पर्दैन लगाउनमा, दुईटा अलग अलग चिज हो, ट्रिटमेन्ट पनि फरक फरक हुन्छ, एउटाको ट्रिटमेन्टलाई अर्को गऱ्यो भने झन् सिभियर हुने हुन्छ। त्यही भएर यो दुईटा फरक फरक भएको हुनाले लगाउँदा फरक पर्दैन भनेर भन्छ, किनभने रिस्कभन्दा हामीलाई बेनिफिट धेरै भएको हुनाले यो लगाउने भनेर डब्लुएचओले र एफडिएले भनेको छ। तर गाइनोकोलोजिस्टहरू डाक्टर साहबहरूले के भन्नुभएको छ भने यदि तपाईँलाई त्यस्तै नै डर लाग्छ भने तपाईँले त्यो पिल्सहरू खान बन्द गरेर पनि लगाउन सकिन्छ, गाइडेन्समा लगाउन सकिन्छ भनेर भनेको छ। तर जोन्सन एन्ड जोन्सनकोमा अर्को डब्लुएचओले अथवा एफडिएले के पनि भनेको छ भने यदि भ्याक्सिन लगाएको 3 हप्तामा तपाईँलाई सास फेर्न गाह्रो हुने, छाती दुख्ने, खुट्टा सुन्निने, पेट एकदमै लगातार पेट दुखिरहने, एकदम सिभियर कन्ट्रोलै गर्न नसकिने अथवा बेसरी भनौँ न लगातार टाउको दुख्ने, आँखा धमिलो हुने, सुई लगाएको ठाउँको वरिपरि खुनको डाब्रा आउने त्यस्तो भएको छ भने तुरुन्तै स्वास्थ्य कर्मीको सम्पर्कमा जानुहोला। यो भनेको एउटा ब्लड क्लट, शरीरमा ब्लड क्लटको लक्षणहरू हो, त्यही भएर यस्तोहरूमा जानुहोला भनेर एउटा गाइडेन्स दिएको छ। तर यो भन्दैमा हामीहरूले भ्याक्सिन अहिले तपाईँले कुनै पनि भ्याक्सिन नराम्रो छैन, अहिलेको स्थितिमा जहाँ लाखौँ मिलियन, दसौँ मिलियन, दसौँ लाख दिने बेलामा एक दुईजनामा लक्षणहरू यस्तो सिम्टमहरू देखिनु भनेको सामान्य कुरा हो। त्यही भएर भ्याक्सिन जुनै पनि पाइन्छ लगाउनु होला। यहाँ मैले बेसिक नलेजहरू तपाईँहरूलाई दिन खोजेको के हो भने कुन कसरी बन्छ र यसको सिम्टमहरू कति बेला लगाउने भन्ने दिन खोजेको हो। त्यही भएर कुनै पनि भ्याक्सिन पाइन्छ भने अहिलेको स्थितिमा लगाउनु होला र कुनै नयाँ अपडेटहरू आएछ भने म हजुरहरूलाई जानकारी दिने नै छु। त्यसको लागि तपाईँले मेरो च्यानल डाक्टर प्रचण्ड गौतमलाई सब्सक्राइब गर्नुहोला, लाइक र सेयर गर्न नभुल्नुहोला र बेल गर्न नभुल्नुहोला, किनकि मैले दिएको इन्फर्मेसन सबभन्दा पहिले तपाईँकोमा पुगोस्। धन्यवाद।